65 बारको मौगो विपश्यना ध्यान शिविर पाँचौं दिनको बेलुकाको देशना समय भइरहेको छ र उपकारी औरमा पण्डित मौगो विमल भन्तेजीको उपनिषद अनुसार शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त प्रज्ञाश्री भन्तेजीको आशीर्वादलाई शिरोपर धारण गर्दै र अरू रहनुभएका सम्पूर्ण गुरुहरूको आशीर्वादलाई पनि शिरोपर धारण गर्दै भगवानले बताउनु भएको 84,000 धर्म स्कन्धहरूमध्ये जो आज तपाईलाई सुन्न मौका मिलेको छ र मलाई पनि आज पनि उपकार तिर्ने मौका मिलेको छ। र अहिलेको यो समयमा आफ्नो लागि आफैले फाइदा उठाउन पर्छ र फाइदा भनेको बुझ्नु नै ज्ञान हो। ज्ञानभन्दा अर्को फाइदा उठाउने काम अर्को काम छैन। ज्ञानको खोजीभन्दा अर्को काम छैन भनी अहिले योगीहरूको जो खोज्ने काम पनि ज्ञानको खोज्ने काम हो भनेपछि यो काम अति ठुलो काम हो भनी हो। त्यो काम पनि आफ्नै काम। र अहिले आफूले यसरी खोजेको एक भव मात्र नभएर आफू छुटकारा नहुन्जेलसम्म आफ्नो पछि लाग्ने खोजी गरेको हो। त्यो खोजाइ खोजिरहेको हुँदाखेरि सबसे उत्तम खोजाइ हो भन्न खोजेको, बुझ्नुभयो नि? किनकि अब खोजेकोहरू अब 10,000 मिल्ने खोजेको भन्दा 30,000 मिल्न खोजेको काम हो, त्यो कामलाई उत्तम काम भनिन्छ होइन त? किन त्यो कामलाई फेरि उत्तम भनियो भन्दा किनकि त्यो भन्दा त्यो धेरै मिल्छ, त्यो धेरै मिल्छ, फल धेरै मिल्छ भनेर कामलाई पनि सानो ठुलो तुलना गरिन्छ भनी तपाईँ हामीहरूले त्यसरी नै तुलना गरिन्छ होइन? किनकि अब यता 1 लाख मिल्ने यानि यता 50,000 मिल्ने, यो उपमा मैले दिएको है। अनि त्यसमा अब यो 50,000 मिल्ने यानि 1 लाख मिल्ने काम दुईटामा अब जुन चाहिँ धेरै मिल्छ त्यही चाहिँ ठुलो काम हो भनिन्छ नि। त्यो ठुलो र सानो काम केलाई छुट्याइयो भन्दा त्यसको मिल्ने फलदेखि हेरेर छुट्याइन्छ भने हो। त्यस्तै अहिलेको काम भनेको चाहिँ त्योसँग पनि यति तुलना गर्न आइपुग्न सक्दैन, किनकि अहिलेको खोजाइ अहिले योगीहरूले बसेर खोज्नु भएको ज्ञानको खोजाइ ज्ञान दिन प्रतिदिन बढ्ने काम गरिराखेको छ भने हो। त्यो ज्ञान किन धेरै उत्तम भइदियो भन्दाखेरि जो निर्माण जाने नै ज्ञानले हो। अनि अझै निर्माण नपुगुन्जेलसम्म आफ्नो पछि पछि लाएर जान्छ हो। त्यही भएर यो अहिले योगीहरूले बसेर सुनेको समय अति उत्तम खोजाइको खोजी गरेको ज्ञानको खोजी, बुझ्नुभयो नि? भनेपछि अहिले ज्ञानको खोजीमा आउनुभएको योगीहरूलाई हिजो गरेको देशना याद छ नि? हिजोको देशनाको गाउँ चाहिँ के हो अरे? साधु साधु। दुई पाली तीन पाली चाहिँ देशना भ्याइसकेर अहिले अब किनकि अब ती चार भने त मैले सुरुको भगवानको निडरपना चार त सक्यो कि सकेन? एक पाली साधुकार राखेको चाहिँ त्यसलाई हो है। हो त्यो चारवटा आयो भने चाहिँ तीन पाली साधुकार गर्नलाई हो अहिले। किनकि हिजो मैले हुन त एकै दिनमा यो दुईटै भ्याउँछु भन्दै जो फिजार्न सुरु गरेको थिएँ, समयले दिएन। र अहिले जो अब तीन पाली साधुकार भन्नभन्दा पनि अस्तले योगीहरूलाई याद हुन जरुरत र हिजोको लागि अलिकति तान्छु। भगवानको निडरपना कतिवटा अरे? चारवटा। भगवानको निडरपना नम्बर 1 मा जो भगवानले सम्मा सम्बुद्ध ज्ञान प्राप्त मैले गरेको छु, सम्पूर्णलाई मैले जानेको छु भन्नुभएको छ। अनि हो त भगवानले सम्पूर्ण जान्नुभएकोलाई कुनै देव ब्रह्मा मनुष्य कसैले पनि तपाईँले चाहिँ यो चाहिँ जान्नुभएको छैन, अनभिसम्बुद्धा, तपाईँले यो चाहिँ बुझ्नुभएको छैन भनेर आएर कसैले भन्न सक्दैन। के गरी ल्याएर भन्न सक्दैनन् अरे?
युक्ति युक्ता हुने गरी एउटी सिसी आएर देखाउन सक्दैन। हो त नम्बर एक हिज। अनि अर्को चाहिँ भगवानले सम्पूर्ण आश्रवलाई निभाइसक्नुभयो, चार आश्रव हो। त्यो चार आश्रवलाई भगवानले निभाइसक्नुभयो, तर भगवानले निभाउनु भएको छैन, यो चाहिँ तपाईँको अलिकति रहेको छ भनेर कसैले आएर युक्तियुक्त हुने गरी आएर भन्न सक्दैन। अनि अर्को भगवानले अन्तरायिका दममा उत्तो भगवानले यो चाहिँ अन्तराय, यो चाहिँ खतरा छ, यो काम गर्यो भने तिमीलाई खतरा छ भनेर भन्दा भन्दै पनि त्यो पटिसेवतो नालम अन्तरायाति, त्यो अहिले भगवानले भन्दै गरेको यो चाहिँ अब छोटकरीमा पाप कर्म गरे पार खतरा छ भनेर भगवानले भन्दा भन्दै पनि त्यो पटिसेवतो त्यसलाई आफूले गरेर पनि अरे नालम अन्तराय मलाई चाहिँ खतरा भएन भनेर पनि आएर कसैले युक्तियुक्त हुने गरी भन्न सक्दैन अरे। अनि अर्को चाहिँ अथाय धम्मो देशितो, जो भगवानले यो चाहिँ काम गरे पार शान्ति सुख निर्वाण जाने बाटो हो तिमीहरूको, यो बाटो होइन भनेर भगवानले भन्दाखेरि तक्कर जो भगवानले भनेको जस्तै गरी म हिँडे तर सम्मा दुःख खयाति, मेरो सम्पूर्ण दुःख निभेन भनेर आएर कसैले युक्तियुक्त आउने गरी भन्न सक्दैन भनी भगवानले यो साँच्ची यी चारवटा प्रकारका भगवानमा छ रे। खेमपतो अभयपतो वेसारजपतो विहारामी, खेमपतो शान्ति सुख निर्वाणलाई को सुखलाई लिएर, अभयपतो कुनै भय डर पनि नभई, वेसारजपतो निडरपनाले विहारामी म बसेको छु। त्यसरी किन बस्न सक्नुभयो भन्दा होइन चारवटा भगवानमा छ। अहिले देशना गरेको पनि जो तपाईँ हामीले भगवानको यसरी यिनी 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 भगवानमा छन् भनेर मनन गरियो भने नि आफूमा साँच्ची कति हो कति श्रद्धा बढेर आउन सक्छ। मैले पनि भने नि बुद्धानुसति गर्नलाई धेरै सहयोग हुन्छ, यस्ता हुनुहुन्छ भगवान भनेर। अनि आप भगवान किन चाहिँ निडरपना हुनुभयो चारवटा भन्दा होइन चार प्रकारका हुनाले आफूले नि भगवानको गुणलाई यसरी मनन गर्ने भने आफूमा नि त्यस्तै निडरपना हुन सकिन्छ। अब भगवानको जस्तै निडरपना त अब अर्का भगवानलाई मात्र हुन्छ, तर निडरपना हुने अरहन्तहरू हो, केमा पनि डराउनु न निडरपना। तर तपाईँ हामीहरू त साधारण पृथकजनलाई फाइदा मिल्दैन त भन्ने होइन। यसरी मनन गर्ने बित्तिकै पृथकजनको टाइट हाले नि आफूले जति मनन गर्न सकेछ भगवानको गुण यसरी सम्पूर्ण बुझ्नुभएको भगवान कसैले नि आएर हामीले मान्ने भगवानलाई तपाईँले यो चाहिँ बुझ्नुभएको छैन भन्न सक्दैन। भगवानले यसरी भन्नुभएको छ साँच्ची नै। अहिले भन्न खोजेको चाहिँ भगवानले आफै आएर एउटी सिसी कसैले देखाउन सक्दैनन् भन्नुभएकोलाई कसले आएर देखाउन सक्छ र हो नि भगवानको ज्ञान भनेर त्यसरी श्रद्धा बढाउन थाल्यो भने आफूमा नि निडरपना आफ्नो टाइट हाले हुन्छ। अनि अर्को भगवान आश्रव सम्पूर्णलाई निभाइसक्नु भएको भगवान भनेर यसरी मनन गर्दा नि हुन्छ। अनि अर्को भगवानले भनेको धर्मलाई सेवन जो अन्तराय धर्म भन्ने खतरातिर जाँदा जाँदै पनि मलाई खतरा भएन भनेर कसैले युक्तियुक्त आउने गरी देखाउन सक्दैन। भगवानले भनेको साँच्ची सही हो, यस्ता हुनुहुन्छ भनेर। अनि अर्को राम्रो बाटो निर्माण जाने बाटो भगवानले भने जस्तै गर, म पुगिनँ भन्ने व्यक्ति कोही पनि छैनन् भने म गएँ भने नि पुग्छु भनेर यसरी मनन गर्ने भने आफूमा अहिले भगवान निडर हुनुभएको कतिवटा अरे आफूले यसरी मनन गर्यो भने आफ्नो टाइट हाले मनन गरे अनुसारको निडरपना हुन्छ कि हुन्न? हुन्छ। हो त्यो निडरपना पनि गराउन आफूले मनन गर्दै सक्नुहोला भन्दै यो चाहिँ हिजोको धर्मदेशनालाई अलिकति तपाईँहरूलाई, किनकि देशना नै अब गाउँमै दुईटा छ नि त एकैचोटि, भगवानको निडरपना 4 र आश्चर्य 4। अब आश्चर्य कतिवटा अरे? चारवटा। तथागतस्स भिक्खवे अरहतो सम्मा सम्बुद्धस्स पातु बावा चत्तारो अक्षरिया अभूता धम्मा पातु भवन्ति। अरे भिक्खवे छोरा प्यारा भिक्षुहरू हो, यानि उपासक उपासिकाहरू हो। अरे तथागतस्स अरे जो तथागत भगवान र अरहतो, हिजो मैले अर्थ लगाइसकेँ नि लामे, अरहतो सम्मा सम्बुद्ध सम्पूर्ण क्लेश हटाउनु भएको, देव ब्रह्म मनुष्यका पूजनीय हुनुभएको, माननीय हुनुभएको, सबैको गौरवलाई लिन योग्य, गौरव गर्नलाई योग्य हुनुभएको, सम्पूर्णले जसले ढोगे पनि ढोगाइ लिन सक्ने हुन ती भगवानलाई धेरै जग्गामा आउँछ नि त। भगवान अरे तपाईँले साना ठुला मागन्तीहरूले आएर भनेका, भगवान तपाईँले जो सानालाई त अब मान्यता नदिएको त्यति साह्रो अहिलेको भनाइले भने यो स्वर देखिन्न भयो, तर ठुला अब वृद्ध तपाईँभन्दा अब भगवान्भन्दा नि अब उमेरका त ठुला त हुन्छन् नि, अनि हो तिनी ठुलालाई तपाईँले मान्यता गौरवहरू दिनुहुन्न, यो चाहिँ तपाईँको बानी मलाई मन परेन, अहिलेको बुझ्ने गरी भनेको है। त्यसरी आएर भगवान्लाई भनेका छ अघि सूत्रमा होला। अनि त्यहाँबाट भगवान्लाई त्यसरी ब्राह्मणले आएर भन्दाखेरि भगवान्ले, मैले अस्ति हो शिविरमा एकपालि गरिसकेँ जस्तो लाग्यो यो सूत्र है, अघि सूत्र। अनि भन्न खोजेको चाहिँ यहाँ भगवानको अलिकति भन्नलाई भगवान्ले सम्पूर्णको ढोगाइलाई लिन सक्नुहुन्छ भन्नेलाई। अनि ब्राह्मणलाई त्यसरी भगवान तपाईँले कसैलाई ठुलालाई मान्यता दिनुहुन्न, यो तपाईँको मन परेन भन्दा भगवान्ले त्यो जग्गामा ब्राह्मण एउटा उपमा मैले भन्छु, जस्तो बुझ्छ त्यस्तै जवाब देऊ भन्दा अब तपाईँ हामीहरूको नि त्यो उपमाले सम्पूर्ण आफ्नो समस्या समाधान हुन सक्छ। अनि भगवान्ले हे ब्राह्मण अरे कुनै कुखुराले अरे अब अन्डाहरू पार्छ धेरै, अनि त्यहाँबाट त्यसले अब तातोहरू दिन्छ इत्यादि गरेर अन्डाहरूलाई अनि फुटाएर अनि चल्लाले नि भित्रबाट सुनले ठुङ्गेर अनि माउले पनि ठुङ्गेर दुईजनाको त्यसले गरेर निस्किन्छ बाहिर। अनि हो त्यस भोरीमा चल्ला चाहिँ नि कुन चाहिँलाई ठुलो भन्छौ त भन्दाखेरि जतिखेर निस्क्योस् निस्क्योस् अरे त्यो माउको जो पेटदेखिबाट अन्डा चाहिँ, बुझ्नुभयो नि, ती ब्राह्मणले जवाब दिएका जतिखेर निस्क्योस् निस्क्योस् अरे जो चाहिँ त्यो अन्डाबाट पहिला निस्किन्छ त्यही चाहिँ ठुलो चल्लो हो अरे। कसले भनेको? ब्राह्मणले। अनि भगवान्ले हो त्यस्तै नै हो अरे, म पनि यो अविद्यारूपी अन्धकार भएको संसारमा सबसे पहिले म निस्केको हो अरे। को निस्केको अरे? भगवान। के को अन्धकारमा? यो अविद्यालाई भनी साध्यै नै छैन। अहिले आजको लहरमा नि पिछेमा आउँछ, कस्तो अन्धकारमा छन् मान्छे भन्ने भगवान्ले आफै भन्नुहुन्छ। भन्न खोजेको आफूले जति मनन गर्यो त्यति अन्धकारमा भएको हुन्छ। अब हिजो अस्तिको देशनाले हेर्दै जाने पाप र पुण्य छुट्याउन नजान्ने पनि कति हो लोकमा हुन सक्छन् भने त्यस्तो पाप र पुण्य नि छुट्याउन नजानेको व्यक्ति त जाने गति त राम्रोमा धेरै नै कम्ती हुन्छ भने त्यति अन्धकारमा सम्पूर्ण अविद्यारूपीको अन्धकारलाई त्यो बोक्रोलाई सम्पूर्ण सबसे पहिले मैले फुटाएर निस्केको हो यो संसारमा। भन्न खोज्नुभएको अघिको चल्लोको अन्डा जतिखेर भने आमाको पेटबाट जतिखेर छुटो पहिले जसरी निस्के पनि अविद्याको बोक्रोलाई मैले सबसे पहिले हटाइसकेको हो भनेर यसरी भगवानले जवाब दिनुहुन्छ। भनेपछि अहिले भन्न खोजेको भगवान यसरी त्यही भएर सबसे उच्च स्थानमा तपाईँ हामीले मानेर पूजा गरिन्छ गरिन्न हो। त्यो सम्पूर्ण तपाईँ हामीहरूको मात्र होइन, देव ब्रह्मा मनुष्य सम्पूर्णको पूजालाई गौरवलाई लिन सक्नुहुन्छ अरे। हो त्यस्ता भगवान अरे पातु बाबा अरे जो उत्पत्ति भएर यो लोकमा आउनुभयो भने अरे चत्तारो अक्षरिया अभूता धम्मा पातु भवन्ती, चार प्रकारका अक्षरीय अचम्म चिजहरू र अनि अभूता नभएको अरे धम्मा पातु भवन्ती भएर आउँछ अरे। कतिवटा? चारवटा भएर आउँछ अरे। भगवानको आश्चर्य चार, कतिवटा हो? त्यो चारवटामा भगवानले पहिला सुके आलय रामा मान रामा अनुपसमा रामा अविद्यागता भनेर कतिवटा बताउनु भयो? यो चारवटा हुन्छ अरे। त्यस्ता भगवान उत्पत्ति भएर लोकमा आउनुभयो भने अरे अचम्म भएर आउँछ अरे चारवटा। आश्चर्य त अनगन्ती छन्, मैले हिजो भने नि, त्यसमध्येमा चावडा। अनि हो यसलाई चावडालाई भन्दाखेरि भगवानले मान्छे प्राणीहरूको स्वभाव कसरी बसेछन् भन्दै पनि एकैचोटि भनी बताउनुहुन्छ। अब आलय रामा भिक्खवे पजारे अयम पजा, यी सत्वा प्राणीहरू चाहिँ मनुष्य सम्पूर्ण धेरै प्राणीहरू अरे आलय रामा पञ्च काम गुणमा रमाई रखेका छन् अरे। अनि हो सर पञ्च काम गुणमा रमाइरहेका व्यक्तिहरूलाई अरे भगवानले उपदेश गर्नुभयो भने अनालय रामा अरे जो फेरि आलय त्यो पञ्चकाम गुणमा नरमाउने उपदेश भगवानले गर्नुभयो भने अरे सोतम ओदहती अरे यो कानलाई पनि त्यतैतिर अब त्यसकै भाषा लगाउने पेछारे भन्ने आउँछ, अब त्यतैतिर टेजारेर भन्नुभएको है, त्यतैतिर कानलाई अब त्यतै सुनुम सुनुम गरेर त्यतैतिर सैवजारे गर्छन् अरे। अनि त्यहाँबाट भगवानले अन्य चित्तम उपठपेति अरे जो जान्नको लागि पनि भगवानको धर्म साँच्ची हो नि, यो पञ्चकाम गुण भनेको कसुर छ भनेर आफूले त्यतैतिर मन लगाएर सुन्छन् अरे। अब उल्टो बनाइदिनुहुन्छ भने जस्तो है। अब पहिला सुरु पञ्चकाम गुणमा डुबिरहेका मान्छेहरूलाई भगवानको उपदेश सुन्न पाएपछि अरे सम्पूर्ण भनेर त्यतैतिर सुन्नलाई मन लगाउन सक्ने पनि बनाउन सक्नुहुन्छ अरे भगवानले गर्दा। त्यही भएर भगवान उत्पत्ति हुँदा सबसे पहिला आश्चर्य हुने हो यो हो अरे। तथागतस्स भिक्खवे अरहतो सम्मा सम्बुद्धस्स पातु भव अयं पठमो अक्षरीय अभूता धम्मा पातु भवन्ति अरे। यो चाहिँ भगवान यसरी उत्पत्ति भएर आउनुभयो भने पठमो नम्बर एकको आश्चर्य हुने चिज हो अरे। हुन त पञ्चकाम गुणमा डुबिरहेका व्यक्तिहरूलाई उल्टो बनाउनु भनेको सानो हो त होइन, त्यस्तो डुबेर बसेका बाहिरतिर मनन नगरौँ है, तपाईँ हामीहरूतिरै मनन गरौँ। किनकि अब पञ्चकाम गुण रूप, शब्द, गन्ध, रस, फड्ब भन्ने पाँचवटा रूप, जब हाम्रो त्यही रूपलाई राम्रो राम्रो देख्नको लागि नै हिँडेको हुन्छ धेरै। अनि सुन्नलाई पनि आफ्नो मन पर्दो, गन्ध पनि, रस पनि, फड्ब पनि, त्यसरी डुबिरहेका मान्छेहरूलाई अरे भगवानले त्योदेखि नडुब्ने निस्किने बाटोलाई उपदेश गर्नुभयो भने पनि त्यही सुन्नलाई इच्छा गरेर आउँछन् अरे। तपाईँ हामीले अझै बुझ्न पर्यो कि भगवानले साँच्ची सही उपदेश गर्दाखेरि भगवानको शक्ति भने जस्तो है, भगवानको देशनामा त्यसरी आश्चर्य तल बनाउन सक्नुहुन्छ अरे। अहिले अर्थ मात्रै लाउँछु अनि फेरि फिजार्छु ल, तपाईँलाई एकैचोटि याद पनि हुनलाई, मैले भुले पनि एकैचोटि तपाईँहरूलाई याद हुनलाई चावडा। अनि किनकि हिजो एकै दिनमा मैले आठवटै भनिनँ है नभ्याएर, आज त्यही भएर चार चारवटा। हुन त देशना मैले पुरा त लोभले राखेको चाहिँ होइन है, यसरी नै बुझ्नुहोस् नि, किनकि अस्ति योगीहरूलाई सोद्धाखेरि त डराउनु भयो भनेपछि चाहिँ आठवटा दिँदा नि डराउनुहुन्छ कि भन्ने पनि भयो र। अनि अहिले भन्न खोजेको चाहिँ अहिले यो चारवटालाई पहिला अर्थ लगाउँछु। नम्बर एकमा पञ्चकामगुणमा डुबिरहेका मान्छेहरूलाई त्योदेखिबाट निस्किने उपदेश गर्दाखेरि त्योदेखि निस्किन सुन्न खोज्छन् अरे, सम्पूर्णलाई देशनातिरै ध्यान दिन सक्छन् अरे, आश्चर्य हुन्छ अरे, सानो आश्चर्य होइन है यो। अनि त्यहाँबाट फेरि अर्को मानरामा जो मानमा रमाइरहेका हुन्छन् अरे प्राणीहरू, प्राणीहरू भन्दा मेरो स्याहारले भन्नुभएको तटवालो प्योलाई को को मठिम्बु अरे मान्छेहरूले। तर त्यसरी नसोच्नु है, अहिले त तपाईँ हाम्रो सबै पारा छौँ कि छैन, किनकि अब प्राणी भन्ने बित्तिकै आफूलाई नहालेबाट त आफू प्राणी नै होइन भनेको अर्थ आउँछ नि त। त्यही भएर अहिले अयम पजा ये सत्व प्राणीहरू मानरामा जो अभिमानमा रमाइरहेका छन्, स्वीकार गर्न सक्नुहुन्छ? नसकिने हुँदैन नि त। अनागामीमा पनि हुन्छ अभिमान अनुसय। अनागामी भन्ने बुझ्नुहुन्छ नि, चार मार्ग ज्ञान चार फल ज्ञान मध्येमा तीनटा श्रेणीमा पुगिसक्नु भएको भनेपछि त आधीभन्दा नि धेरै पुग्नुभयो कि पुग्नु भएन? अनि तपाईँ हामीहरू त एक श्रेणीमा पनि पुगेका छैनौँ भने कति छ भन्दै त अब आफू आफूलाई मात्र थाहा हुन्छ। भगवानले भन्नुभएको चाहिँ एकैचोटि भगवानको आश्चर्यमा अभिमानमा रमाइरहेका मान्छे छन् अरे। हो तिनीमा भगवानले उपदेश गर्दा अभिमानको अब कसुर पनि धेरै देखाउनु भएको छ नि। हो सर, अभिमान राम्रो होइन भनेर उपदेश गर्नुभयो भने नि फेरि उल्टो, अब उल्टो भनेको त्यो अभिमान नगराइकन सिधा अब अरन्तमा अभिमान हुन्छ। हो यसरी फेरि हो त्यसरी आश्चर्य पनि बनाउन सक्नुहुन्छ, भगवानको यो आश्चर्य हो अरे। नम्बर 2, अनुपसमारामा अरे, जो शोक चिन्तामा मान्छेहरू बसिरहेका छन् अरे। केमा? शोक चिन्तामा मान्छेहरू बसिरहेका छन् अरे। अनि भगवानले त्यो शोक चिन्ता निस्किने बाटोलाई उपदेश गर्नुहुन्छ नि, हो त्यो उपदेशलाई गर्दाखेरि पनि सोतम ओदहती अरे, यो कानलाई त्यतैतिर ध्यान दिन्छ अरे। अन्य चित्तम उपठपेति, यो जान्नको लागि पनि बहुत इच्छा गर्छ। यो शोक चिन्ताबाट कसरी निस्किने, गर्दै गरेको देशनालाई म निस्किन खोज्छु, मलाई निस्किन मन लाग्छ यो शोक चिन्ताबाट म निस्किन्छु भन्दै त्यस्तै चित्त बनाएर आउन सक्छन् अरे। पहिला शोक चिन्तामा बसेको थियो भने भगवानको देशनाले आश्चर्य पनि बनाउन सक्नुहुन्छ अरे, बुझ्नुभयो नि। अनि अविद्यागता रे, अविद्यामा जो बसिरहेका व्यक्तिहरूलाई अरे, तपाईँ हामीहरू बसेछौँ कि छैनौँ? तपाईँ हामीहरू अन्धकारमा बसिरहेका छौँ। भगवानले कस्तो अन्धकार भन्दा त्यो जग्गामा बताउनुहुन्छ, अन्डु अरे, अन्डुभूता अरे, एउटा अन्डा जस्तो खालको भएर बसेका छौँ अरे। को हो? तपाईँ हामीहरू अन्डु भूता रे, एउटा अन्डा, अब कुखुराको होस् यानि एउटा हाँसको एउटा एउटा अन्डा जस्तो। अब त्यो अन्डा भित्र अब एउटा प्राणी छ कि छैन? अनि प्राणीभित्र छ अन्डाभित्र, अनि बाहिरको दृश्य त्यसलाई केही थाहा हुन्छ? बाहिर जे सुकै होस् त्यसलाई केही पनि थाहा हुँदैन। किन थाहा नभएको? अन्धकार भित्र छ नि त। त्यस्तै तपाईँ हामीहरू नि अन्डु जो अन्डा जस्तो भित्र बसे जस्तो अन्धकारमा बसेका छन्। अन्डाभित्र चाहिँ होइन नि, अविद्याभित्र भन्न खोजेको। अहिले यो 4 नम्बरको भगवानले चाहिँ बताउनु भएको छ। के सूत्र अरे देशना? सूत्रको नाम फेरि भन्नु पर्यो, किनकि तपाईँलाई श्रद्धा बढाउन नि होस् भन्दै। तथागत आश्चर्य सूत्र रे, तथागत भगवानको आश्चर्य सूत्र रे। चारवटा छन्, अनि मैले एकैचोटि तपाईँलाई घाउसेमै याद होस् भन्दै 4 भन्दै पछाडिबाट हालिदिएको। कतिवटा छन् अरे आश्चर्य? चारवटा। अहिले भनेको यो अविद्यागत, यो अविद्यामा रमाइरहेका व्यक्तिहरू छन् अरे। हुन त्यो अन्धकारमा भित्र अन्डा जस्तामा म परेको छु भन्दै त्यसमा नरमाका हो अरे त, रमाइरहेका छौँ अरे। तपाईँ हाम्रो अन्धकार सम्पूर्ण अन्धकार छ है, बुझ्नुभयो नि। अब सोसो वावा भन्नुहुन्छ नि मेरा गुरुले, अति धेरै धेरै अब कर्मसकित ज्ञानलाई पनि विश्वास नगर्ने खालको अन्धकार त कतिपयमा नभए नि नहोला, छैन पनि होला। अहिले नभए त जो शिविर चढ्नलाई आइपुगिन्छ। अब कर्म र कर्मको फलमा त विश्वास छ नि, नराम्रो गरे नराम्रो फल मिल्छ, राम्रो गरे मिल्छ, साँच्चै मैले गरे मलाई मिल्छ, अरूले तार्दिएर हुँदैन भन्ने विश्वास भएको कर्मसकित ज्ञानले भन्ने हो नि। अब अविद्याका बोक्रा पनि 5वटा हुन्छन् नि, हो त्यस्तो आफूमा नभए नि अहिले भन्ने जो चार आर्य सत्यलाई नजानेको तीर्थजनकै अवस्थामा त छौँ कि छैनौँ? छौँ भने अविद्यामा पनि के भछौँ अरे, रमाएर बसिरहेका छन् अरे। हो त्यसरी अविद्यामा रमाइरहेका प्राणीहरूलाई भगवानले उपदेश गर्नुभयो भने भगवानको उपदेशलाई सुन्न खोजेर हो त्यो अविद्यालाई हटाउन खोज्छन् यानि सक्छन् अरे। यो भगवानको आश्चर्य चारवटा। अहिले चारवटा याद भयो। चारवटा अहिले नम्बर 1 मा जो भगवान जो पञ्चकाम गुणमा रमाइरहेका प्राणीहरू। अब यसलाई अलिकति फिजार्छु। पञ्चकाम गुणमा हुन त तपाईँ हामीले अहिले भगवानको धर्मको गुणमा नम्बर 6 मा के आउँछ? विन्युही। के हो? विद्वानहरूले मात्र बुझ्न सक्छ। अब पहिलेदेखिबाट आफ्नो सम्पूर्ण ज्ञान यति पनि नभइकन ठाइँ ठाइँ माई माई भएको व्यक्तिले सुन्न बुझ्न सक्दैन। त्यही भएर भनेको है हो। त्यो अहिले भन्दै गरेको यसलाई चाहिँ आफूले नेट्ट गरेर गहिराएर बुझ्न सक्नुभयो भने मैले यति धेरै फिजार्न पर्ने छैन, थिएन भनेको होइन, फिजार्न नपर्ला भनेको। हुन त अब बुझ्न सक्नुहुन्छ भन्ने त मलाई विश्वास लाग्छ, त्यही भएर अहिले यहाँ त्यति साह्रो फिजार्छु भन्ने सोचेको छैन। अझै उता देशना धेरै रहिरहेको छ, किनकि आज कति दिन भइसक्यो? 5 दिन भइसक्यो। तपाईँ हामीहरूमा चार अपायको बिउ के हो? मिथ्या दृष्टि। के दृष्टि? मिथ्या दृष्टिको बोक्रो हटाएर सम्मा दृष्टिमा जान छ नि त। हो त्योहरू धेरै रहेको छ देशना। अहिले भन्न खोजेको चाहिँ ठिक ठिकै मात्र फिजार्छु। अहिले नमरेको त्यो पञ्चकामगुणमा तपाईँ हामीहरू यो भव मात्रै होइन, पहिला पहिलाका जे भवमा भए नि देख्नलाई, खानलाई, सुन्नलाई, गन्ध जान्नलाई, रस जान्नलाई, फड्बमा राम्रो राम्रो फड्बलाई उतो जान्नको लागि मात्र यसरी डुलिरहेका हौँ भनी हो। त्यसरी हिँडेको बेलामा भगवानको उपदेशले उल्टो बनाइदिन सक्छ रे, यो भगवानको आश्चर्य। अनि मान रे अभिमानमा रमाइरहेका प्राणीहरू, अभिमान पनि धेरै छ। त्यसमा अब वर्ण मान भन्ने रूपको अभिमान पनि छ। अब रूप अलि राम्रो भयो रूपको अभिमान, म अहिले झट्टै बुढी यानि बुढो त भइसकेको छैन। अब बुढी बुढो भनेको अब रूप राम्रो नहुँदै आउने हो नि त। भनेपछि आफूले जो मेरो अहिले अझै अब आफ्नो उमेर हेरेर नि अब भन्ने अप्ठ्यारो हुन्छ। अब आफ्नो उमेर हेरेर म अझै त अब 20 वर्ष भयो भने अझै त म बुढी भएको छैन, बुढो भएको छैन, त्यसरी रूपमा आफ्नो रूपमा अभिमान हुन्छ। त्यही भएर भगवान्ले पचक्क निपातमा अभिन्न सूत्रमा पनि भन्नुभएको छ नि त। यहाँ भन्तेजीले गर्नुभयो होला, मैले चाहिँ छोटकरीमा मात्रै भनेको, अहिले फललाई मात्रै भनेको मैले चाहिँ हो। त्यही भएर आफ्नो दिन प्रतिदिन बुढो हुँदैछु भन्दै नि के गर्नु अरे? अभिनम पच्च विक्षितव्यम, बारम्बार मनन गर्नु। किन मनन गर्न लाउनु भएको भन्दा भगवान्ले यत्तिकै गर्न लाउनु भएको होइन, फल मिल्छ नि त। अहिले हो त फललाई भन्दा अभिमान झार्नको लागि एकैचोटि नै भनेको नि त यहाँ, किनकि अब अभिमान नभएका तपाईँ हामीहरू हो त होइन नि, थोरै धेरै अभिमान छ। अनि अभिमान राम्रो हो कि नराम्रो हो? नराम्रो हो। अभिमान भएको व्यक्तिलाई हेर्ने बित्तिकै विषालु सर्पलाई फालिदिनु जस्तो यस्तै हुन्छ कि हुन्न? उपमाहरू आएकोलाई नै भनेको पिटकमा। विषालु सर्पलाई देख्दाखेरि कसैले कि मारेर फाल्छ कि उसरी आफूले आफ्नोभन्दा पर हुत्याएर फाल्न खोज्छ अरे विषालु सर्पलाई। त्यस्तै अभिमान व्यक्तिलाई अरूले त्यस्तै हुन्छ भने तपाईँ हामीहरूमा छ भने अब अरूले प्रश्नै नभनेका मात्र हुन सक्छ नि त। त्यही भएर अहिले भन्न खोजेको चाहिँ अभिमान झर्छ रे, वर्ण जो म दिन प्रतिदिन बुढो हुँदैछु बुढो हुँदैछु भनेर पच्च विकितम गरी गरी मनन गरियो भने आफूले वर्ण मान भन्ने अभिमान झर्छ, म राम्री राम्रो भन्ने झर्छ। अब बुढो भएको नै सम्पूर्ण नराम्रो हुँदै गएको हो कि होइन? हो यसरी मनन गरियो भने हो त्यो फल मिल्छ, अभिमान झर्छ। अनि अझै अर्को आरोग्य अभिमान अरे, के को अभिमान? म अझै निरोगी त भइछु, म रोगी भएको छैन, म निरोगी छु, खान मन लागेको खान सक्छु, ऊ जस्तो म कहाँ हो र? अभिमानका शब्द त्यसरी आउँछ नि त। यो त तपाईँ हामीहरूको कोट्टै हो नि त, बुझ्नुभयो नि, बाहिर हो त होइन। अभिमानको शब्द आरोग्य अभिमान तपाईँ हामीहरूमा छ कि छैन? छ। अब मान्छेहरूको अगाडि नभने पनि मनभित्रबाट त हुन्छ। क्लेश पनि तीन प्रकारका छन् भन्ने बुझ्नुहुन्छ नि, तीन प्रकारका छन् क्लेश पनि। अब अनुसय हुन्छ एउटा वितिकम, एउटा परियोठान क्लेश भनेर क्लेश कतिवटा हुन्छन्? अनुसय भनेको भित्रभित्र मात्र छैन कि जस्तो भएर बसेको, बुझ्नुभयो नि। अनुसय वितिकम भित्रभित्र जलाएको परियोत्थान बाहिर निस्केर आउने हो। त्यस्तामा अब आफूमा कस्तो खालको हो नि हो यस्तो अभिमान हुन्छ। हो त्यसलाई आफूले अरूले खान जान नसक्ने रोगीहरूलाई देख्दा म यस्तो त भएको छैन इत्यादि भन्दै हो त्यो अभिमानलाई झर्छ रे। आफूले दिन प्रतिदिन म रोगी हुँदैछु, व्याधि धम्मोम्पी आउँछ नि तपाईँहरूलाई, दिन प्रतिदिन म रोगी हुँदैछु भनेर के गर्नु, मनन गर्नु। अभिन्नम पच्च विक्षित बारम्बार मनन गरियो भने दिन प्रतिदिन रोगी हुँदैछु म भनेर मनन गरियो भने अघिको आरोग्य अभिमान हट्छ कि हट्दैन? हट्छ, हट्छ। भगवानले हो त्यही अभिन्न सूत्रमा पच्चक निपातमा बताउनु भएको छ। हो त्यो त्यसरी मनन गर्नु अरे। अनि अझै अब अभिमानहरू, अब धन सम्पत्तिहरूको नि अभिमान हुन्छ, उसको भन्दा मेरो यति उति भन्दै त्यो अब टाइँदै गरेको नै तुलना गरेको नै अभिमानले हो कि होइन? हो त्यो अभिमान राम्रो हो त? हो त्यो अभिमानमा प्राणीहरू के गरेछन् अरे? रमाइरहेका छन्। भगवानको उपदेश सुनेर अभिमान राम्रो होइन भने पा सुन्न खोज्छन् अरे। भगवानले जो उल्टो बनाइदिन सक्नुहुन्छ भन्ने अर्थ हो। अनि त्यहाँबाट अझै भर मात्रै होइन अरे, नभरको पनि अभिमान हुन्छ। किनकि नभएकोलाई पनि गुरुले भन्नुभएको शब्द पुऱ्याउ धेरै हुन्छ कि जस्तो लाग्छ अरे उहाँको ख्यालमा भन्नुभएको है। नभएकोलाई मलाई नभएर पो हेपेका हुँ भन्दै त्यो नभएकोमा झन् धेरै जस्तो अभिमान पनि हुन्छ भनेपछि अभिमान छोड्दो रहेछ त। अनागामी तलकमा नि छोड्दैन। त्यस्तो अभिमान डर लाग्दो तपाईँ हामीहरूमा छ। हो त्यसमा अझै रमाइराखेको छ अरे, नराम्रोमा रमाइराखेका छौँ। तर भगवानको उपदेश सुने पार अहिले अघि भने जस्तै सुनौँ सुनौँ साँच्ची सुन्छु भन्ने मन हुन्छ कि हुन्न? अघिको मनलाई बदली गराइदिन सक्ने भगवानको सबसे ठुलो आश्चर्य हो अरे नम्बर 2 को, बुझ्नुभयो नि। अनि नम्बर 3 मा जो शोक चिन्तामा बसिरहेका छन् अरे, अनुपसमा रामा अरे, शोक चिन्तामा बसिरहेका छन्। अनि त्यो शोक चिन्तामा नि के गरेछन् अरे? रमाइरहेका छन् भनी झट्टै सुन्दाखेरि चाहिँ पुरा स्वीकार गर्न अप्ठ्यारो अप्ठ्यारो हुन्छ। अब शोक चिन्तामा म कहाँ रमाछु र प्राणीहरू कहाँ रमाछन् र जस्तो हुन सक्छ ज्ञान कम्ती भए पार। त्यही भएर अघि विन्युही भन्ने भगवानको सही सत्य धर्म सुन्नलाई ज्ञान थोरै धेरै चाहिँ अलिअलि चाहिँ नभए हुँदैन। ज्ञान नै नभएको अब कालो र सेतो नि छुट्याउन नजान्ने खालको व्यक्ति हो भने बुझ्छ त? बुझ्दैन। थोरै धेरै ज्ञान चाहिँ हुनपर्छ भगवानको धर्म सुन्न सक्नको लागि। अहिले भन्दै हाल्नुभएको जो शोक चिन्ता माने प्राणीहरू रमाइरहेका छन् भन्नेलाई अब तपाईँ हामीले अलिकति मनन गर्नु। अब आफू एउटा कुनै पर्व इत्यादि केमा नाच गानमा जाँदाखेरि कति उफ्रेर कति शोक चिन्ता रातभरि कति भएको हुन्छ भने त्यो बेला अब आफूलाई रमाइन्छ कि रमाइन्न? रमाएको हुन्छ। त्यो बेलामा सुख शान्ति हुन्छ कि शोक चिन्ता हुन्छ? शोक चिन्ता भइरहेको हुन्छ। त्यो शोक चिन्तामा रमाइरहेको भइन्छ। अब उपमा एउटा भिडियोहरू हेर्न पर्यो भने पनि अब आफूले रातभरि कति लगाएर भने हेरिएछ भने कति दुःख शोक चिन्ता भइरहेको छ। रोयो भने रोयो, ऊ 1 घन्टा रोयो आफू 2 घन्टा जस्तो खालको रोए पनि हुन सक्ला, त्यो चाहिँ ख्याल भनेको हो। अनि अहिले भन्न खोजेको शोकलाई जनाउन खोजेको है मैले उपमा, किनकि ज्ञान अलिकति कमजोर भए पार झट्टै स्वीकार हुन सक्दैन नि त। अनुपसमा रामा शोक चिन्तामा रमाइरहेका प्राणीहरूलाई अरे त्यसरी शोक चिन्ता आफू मात्रै नभएर यो चाहिँ नि अति राम्रो छ तिमीले हेरिहाल है भनेर इत्यादि अरूलाई त लगभग शोक चिन्ता दिने हुन्छ कि हुन्न लोकमा? हुन्छ नि त। त्यही भएर शोक चिन्तामा कति आफू पनि रमाएर अरूलाई सम्म पनि गोचार्न पुग्ने जति धेरै शोक चिन्तामा पनि रमाइरहेका व्यक्तिहरूमा भगवानले शोक चिन्ताबाट निस्किने उपदेश गरे पा सुनेर त्यतै मनन लगाएर सुन्छन् अरे। हो त्यो मनलाई नि भगवानले बदली गराएर उल्टो बनाइदिन सक्नुहुन्छ। हो त्यो भगवानको 3 नम्बरको आश्चर्य। कति नम्बरको? अनि 4 नम्बरमा चाहिँ अविद्या गता रे। अयम पजाई सत्वा प्राणीहरू अविद्यामा रमाइरहेका छन्। उपमा कसरी अरे? अन्डा जस्तो। अन्डाभित्र भएको प्राणीले केही पनि थाहा हुँदैन, कति अन्धकार। उपमा त्यही दिनुभएको नि त। तपाईँ हामीहरू चाहिँ अविद्याको अन्धकारमा बसिरहेका छौँ। बसेछौँ कि छैनौँ? बसिरहेका छौँ। अनि भगवानले हो त्यो अविद्याबाट निस्किने उपदेश गरे पार आफूले सुन्न इच्छा गरेर आउँछन् अरे। भगवानले आश्चर्य चारवटा, कतिवटा? चारवटा। चारवटामा यो पञ्चकाम गुणलाई अलिकति फेरि विचार्छु। पञ्चकाम गुण कस्तो छ भन्दा पञ्चकाम गुण भगवानले कसुर भन्दाखेरि धेरै बताउनु भएको छ। अङ्गुत्तर पच्चक्क निपातमा आउँछ। धेरै बताए जग्गा मैले चाहिँ 5वटा 6वटा जतिलाई बताउँछु। मन ध्यान दिएर सुन्नुहोस् है, किनकि तपाईँ हामीहरू पञ्चकाम गुणमा साँच्ची रमाइसकेको छैन छ। यो बाबा मात्र हो त होइन, कति बाबा बाबा तपाईँ हामीहरू रमाइराखेको छ। अनि आफू रमाएको चिज कस्तोमा रमाएको हो, असली हो कि नक्कली हो भनेर चिन्न पर्यो कि परेन? पर्यो। आफूले रमाइराखेको होइन असली। अब भगवानले रमाउने जग्गा नि बताउनु भएको छ, एकान्तमा रमाएर बस, एक्लै रमाएर बस, शान्ति सुख निर्वाणलाई मनन गरेर पनि बस इत्यादि धेरै रमाउनलाई जग्गा बताउनु भएको छ। तर तपाईँ हामीहरू त्यसरी रमाइन्छ त? अपिच्छ कथा, इच्छा थोरै हुने कथाहरूलाई उपदेशलाई पनि सुन्नु भन्नुभएको छ भने अब कहाँनेरि कतिजना भेला हुन्छन् अरे भन्ने जस्तामा चाहिँ पहिले पुग्न सकिन्छ भने थोरैमा रमाएर कि धेरै गन्जागोलमा गन्जागोल पञ्चकाम गुणलाई हो। त्यसो भने अब आफूले साँच्ची असली होइन भन्नेलाई हो त्यो गन्जागोल पञ्चकाम गुणको कसुर भगवानले अठिक कलुपमा काम उता भगवता बहु दुःख बहुपायासारे आदि नवो यथ अरे जस्तै कि यथ यस प्रकारले अरे भगवानले बताउनु भएको छ अरे काम गुणको आदि नहो कसुर। भगवानले बियो यस प्रकारको धेरै कसुर छ अरे। कस्तो भन्दा अठी कङ्कलुपमा कामा रे, जो मासु नभएको हड्डी जस्तो हो अरे पञ्चकाम गुण। अब चाहिँ आफूतिरै फर्किँदै आउँदैछ है। त्यसो न कानलाई चाहिँ अघि भने जस्तै भगवानको उपदेश सुन्दाखेरि साँच्ची रुचि मानेर सुन्ने कान छन् होइन, हो त्यसरी नै बनाएर नै सुन्न सक्नुहोला भन्दै मित्री पुऱ्याउँछु है। अब चाहिँ एकैचोटि पञ्चकामगुणको कसुर तपाईँ हामीहरू कस्तामा नि रमाछौँ भन्नेलाई। अनि हो त्यो हड्डी नभएको मासु नभएको हड्डी जस्तो। अब एउटा सिकारीले जस्तै अब जो बुच्चडहरूले अब कुनै प्राणीहरूलाई मारेर मासु एकतिर बनाएर हड्डीलाई मात्रै कति छुरा दाउले सम्पूर्ण झारेर अनि फालिदियो भने अब कुकुरले भेट्यो भने त केही नै भेट मैले भन्दै अब अहिलेको भनाइले लाटरी खुलो चाहिँ गरेर कुच्छ कुद्दैन, कुद्छ अरे। अनि त्यसमा मासु छ त अरे छैन। अनि टोक्छ टोक्छ अनि आफ्नै खुन अलिअलि निस्किँदाखेरि ए रहेछ रहेछ भन्दै फेरि टोक्दा टोक्दै गलेर ए यहाँ त केही रहेन रहेछ भन्दै पर गएर स्या स्या गरेर बस्छ अरे कुत्ता है। हो त हड्डीलाई मासु भेटेन, भर हो कि नभर? नभएर रस छैन। अनि फेरि अरू कुकुरले आयो भने नि खाना दिन्छ? दिँदैन। अनि फेरि गएर टोक्छ, फेरि छैन, त्यसरी गल्छ कति कति। त्यस्तै अठिक्कको रूपमा कामा मासु नभएको हड्डी जस्तो हो अरे पञ्चकाम गुण, त्यसमा सार भन्ने छैन। बहु दुःख धेरै दुःख छ अरे, बहु उपायासा धेरै शोक चिन्ता छ अरे त्यो पञ्चकाम गुणमा, बुझ्नुभयो नि? हो त्यो धेरै दुःख छ, धेरै कसुरहरू पनि छ, शोक चिन्ताहरू पनि धेरै छ। अनि अझै एउटा पिटकमा दिनुभएको उपमा जो छुरा भएको दाउ अरे, बुझ्नुभयो नि, छुरा भएको दाउमा अलिकति मुवालाई एक थोपा मुवालाई च्वारा राखिदिनु अरे। अनि हो त्यसलाई अब मुवा गुलियो छ कि छैन? केमा छ अरे? धार भएको दाउमा, छुरा भएको दाउमा मुवा छ। अब त्यसलाई चाट्ने हो भने जिब्रो काटिन्छ, चुटिन पनि सक्छ। भने कामा भनेको त्यस्तै हो अरे, छुरा भएको दाउमा मुवा राखे जस्तो। अब अलिकति भए जस्तो जस्तो चाहिँ छ, गर चाट्यो भने जिब्रे काटिन सक्छ। त्यस्तै अरे पञ्चकामगुण थोरै सुख जस्तो जस्तो चाहिँ छ रे, तर साँच्चीमा छैन, त्यसमै रमाइराखेको छ। बुझ्नुभयो नि? अठी कङ्कलुपमा कामा रे, मंस जो मासु जस्तै, अब मासु भन्दाखेरि अब कागुरको उपमा दिनुभएको छ। कागुरले अब एउटा मासुको चोक्टो पाए भनेपछि एउटा कागले पायो भने अनि त्यहाँबाट अरू काग के हुन्छन्, पछिबाट लाग्छ, अनि त्यसले खान पनि पाउँदैन, अनि पछि कागले ठुङ्दै ठुङ्दै त्यसैलाई ठुङ्छन्, किनकि मासु छ नि त त्यो कागमा, बुझ्नुभयो नि? अनि त्यसले मासु खान पाउँदैन, पछिबाट ठोकाइ चाहिँ खाएको खाए दुःख। अनि बहुतै ठुङ्गाइ खायो भन्दै छोडिदियो भने जुन चाहिँ छुटो काग छ त्यसले फेरि गर लियो भने त्यही कागलाई अरू कागले फेरि ठुङ्छ, त्यो मासु जस्तो हो अरे। यति बुझ्न पर्यो कि तपाईँ हामीले जसमा जुन कागमा त्यो मासु हुन्छ त्यसले ठुङ्गाइ खान्छ, दुःख पाउँछ कि सुख? त्यस्तै मासु जस्तो हो अरे काम, जसमा छ त्यसैले खान्छ। हिजोको भुल्नुमा छैन नि उपमा, रुख फलुपमा कामा, हिजो मैले भने नि जो हो त्यस्तै अहिले चाहिँ मासु जस्तो, जसमा मासु छ, जुन कागले मासु पायो त्यसले ठुङ्गाइ खान्छ, जुन कागले छोडिदियो त्यसले कागले सुख पायो, ठुङ्गाइ खान्छ। हो त्यस्तोमा पनि पञ्चकामगुणमा पनि प्राणीहरू रमाइरहेछ। सुपी नकुपमा कामा रे, कामा भनेको अझै सपना जस्तो हो अरे। के जस्तो? सपना भनेको साँच्ची हो। सपना देख्दाखेरि त महाजनबाट सम्पत्तिमाथि नि सुत्न पुगिन्छ, नकर चाकर इत्यादिहरू कति बनाएर आफू त राजा रानीसम्ममा पुगिन्छ। केमा? सपनामा। तर बिहान उठ्दाखेरि यति चाहिँ रहन्छ, किन नरहेको? सपना भएर। सुपी नकुपमा कामा, कामा पनि त्यस्तै हो अरे, सपना देखे जस्तो एकछिन मात्र हो, एकैछिनमा छैन। अब तपाईँ हाम्रोको आँखा अगाडि धेरै महाजनबाट पनि एकछिनमै नोक्सान हुने नि छ। अनि तपाईँ हामीहरू चाहिँ सबसे धेरै भए एक भव, सपना जस्तो एकैछिन हो नि त तपाईँ हाम्रो समय। यो चाहिँ सबसे धेरै रहने सम्पत्तिलाई भनेको है। अब बिचमा के के भएर नोक्सान हुने त कति छ कि छैन? छ। त्यही भएर सपना जस्तो मात्रै हो। याचित कुपमा कामा रे, जो अझै कर्जा लिएको सम्पत्ति जस्तो हो अरे। अहिले तपाईँ हाम्रोमा भएको पञ्चकामगुण रूप शब्द गन्ध फड्ब भन्ने पञ्चकामगुण अरूसँग कर्जा लिएको सम्पत्ति सधैँ राख्न पाइन्छ? अब एउटा के के हारेर ल्याइयो पैँचो भने फेरि के गर्नुपर्छ? होइन मैले सधैँ राख्छु भनेर। त्यस्तै तपाईँ हाम्रो यो पञ्चकामगुण भनेको मैले मरेर लिएर जान्छु हो भनेर जहाँ चेपेर राखे पनि लग्न पाइन्छ? पाइँदैन। पाइन्छ त? सिगो पनि पाइँदैन लग्न। एकैछिन गारे गरेर ल्याएको सम्पत्ति हो। तर तपाईँ हामीहरू त्यसमै रमाइराखेका छौँ। गल्ती हो सही हो आफ्नै ज्ञानले विचार गर्नुपर्छ। अहिले भगवानले हो त्यसरी रमाइराखेका पञ्चकामहरूलाई होइन नर यो रमाएको राम्रो होइन भनेर देशना गर्दा रुचि मानेर आउन सक्ने छ अरे भगवानको उपदेशमा है।
हो, यो आश्चर्य हो कि होइन? अहिले नमरेको आश्चर्य अलिकति फिजारेको है। अनि भगवानले फेरि असी सुनुकुपमा कामा रे, यो चाहिँ झन् खतरा दिनुभएको छ उपमा पनि, जो अचानो जस्तो हो अरे, सिनिटौँ जस्तो अचानो, बुझ्नुहुन्छ होइन? अचानो भनेको अब बिचमा कुनै चिज राखेर माथिबाट दाउले काट्ने, त्यसलाई अचानो भनिन्छ भनिन्न? भनिन्छ। भने बिचमा भएको एउटा चिज कुनै काँक्रो इत्यादि मासुहरू हो भने काट्दाखेरि काँक्रो नि काटाइ खाइ खाइ सँगसँगै के पनि काटाइ खान्छ? अचानोले नि काटाइ खान्छ। पञ्चकाम गुण भनेको त्यस्तै हो। त्यो अचानो जस्तो आफूमा सम्पत्ति छ भने त्यसले पनि आफूलाई काट्छ, त्यो उपमा काट्छ भनेकोलाई चाहिँ त्यसले दुःख दिन्छ, अचानो जस्तो हो अरे पञ्चकाम गुण। त्यही भएकोलाई पनि तपाईँ हामीले ढुक्क अन्धकारमा भुलिएर रमाएर बसिरहेका छौँ, बुझ्नुभयो नि? अनि भगवानले अर्को पछि चाहिँ सप्प सिरूपमा अरे पञ्चकाम गुण सर्पको टाउको जस्तो हो अरे। विषालु सर्पको टाउको भन्ने बित्तिकै अब गएर हात हाल्न मन लाग्छ? किन नमन लागेको भन्दा त्यसले विषालु सर्प हो, खतरा छ। के छ? सप सिरूपमा कामा, कामा पञ्च काम गुण पनि सप सिरूपमा त्यस्तै सर्पको टाउको जस्तै हो अरे। के हो? सर्पको टाउको जस्तो पञ्च काम गुण त्यस्तै खतरा छ। अनि अब अघि नैको सुरुको एउटा उपमालाई नभुल्नुहोस् है, त्यो अघिको धार भएको दाउमा के छ अरे? मुवा छ। अलिअलि सुख जस्तो जस्तो चाहिँ पञ्चकाम गुण छ। भगवानले अब छँदै छैन होइन है, अपसुखम बहु दुखम भन्नुभएको छ नि त। अपसुखम थोरै सुख छ। अब अघिको धार भएको जो अब धारमा मुवाको थोप्लो त गुलियो त छ कि छैन? गएर त्यसलाई चाट्दाखेरि जिब्रो छिनिन सक्छ। त्यस्तै अब आफूले अघि भनेका त्यस्ता कसुर भएका पञ्चकाम गुणलाई गएर लिन खोज्यो भने आफूलाई दुःख पाइन्छ भनी यस्तो पञ्चकाम गुणमा रमाइरहेकालाई भगवानको उपदेशले उल्टो बनाएर सिधा आउन सक्छ, बुझ्नुभयो नि? यो आश्चर्य एउटा। अनि नम्बर 2 मा के हो अरे? मान अभिमान। अरूलाई याद छैन, मैले त घरि घरि डोर्याएको छु है, अहिले समय नि धेरै रहेको छैन। अब आज चाहिँ यसलाई नै गर्ने, अब फेरि यता रहेका अभिजालाई धेरै फुजार्छु भनेको थिएँ, समयले दिन्न होला, अब छोटकरीमा लाग्छु है। अहिले मान भनेको अभिमानमा रमाइरहेका छौँ, राम्री भए राम्री, राम्रो भए राम्रो, सम्पत्ति भए पा तेम्मे, नभए त रमाइरहेका हुन्छन् भने त्यस्तो अभिमानमा रमाइरहेकालाई भगवानको जो उपदेश उल्टो बनाइदिन सक्छ, त्यो अभिमानमा नरमाउने बनाइदिन सक्छ भने उल्टो बनाइदियो कि बनाइदिएन? हो त्यो आश्चर्यम अभूतम अरे नि त, आश्चर्य अभूतम नभएको जस्तो खालको त्यस्तो ठुटु साना भइदिन्छ। हुन त साँच्ची नै बडो ठुजाना हो कि होइन? आश्चर्य भनेको नै ठुजाना भनेको होइन त, हो त्यस्तो बनाइदिन सक्छ रे। अनि अर्को शोक चिन्तामा रमाइरहेका, केमा अरे? शोक चिन्तामा रमाइरहेका को होला? तपाईँ हामीहरू हो। त्यसमा भगवानको जो उपदेश, जो शोक चिन्ताबाट निस्किने ओपनेहिको अरे, त्यो शोक चिन्ताबाट निस्किने धर्म छ। हो त्यो धर्मलाई शब्द नै कति मिठो छ कि छैन? शोक चिन्ताबाट निस्किने धर्म सुन्दाखेरि, भगवानले सुनाउँदाखेरि त्यो भगवानको धर्मले शोक चिन्ताबाट छुटकारा भएर सुख पाउन सक्छन् अरे। त्यो नि भगवानको आश्चर्य हो अरे। अनि अर्को अविद्या, अर्को के अरे? अविद्या नि अन्डाभित्र भएको प्राणी जस्तो अन्धकारमा बसिरहेका छौँ कि छैन? अविद्या, अविद्या भनेको धेरै, अब धेरै जग्गामा हुन्छ।
हो त यति छोटकरीमा बुझ्नुहोस् कि सत्यलाई नजानेको अविद्या हो, त्यो चाहिँ तपाईँ हामीहरूमा छ। अब अरू अरू नभए अघि मैले भनिसकेँ नि, कर्मसकिता ज्ञानलाई जान्यो भने त्यो अब कर्मसकिता ज्ञानलाई जान्न नदिएको अविद्या हट्छ, बुझ्नुभयो नि। तर अहिले जो चार आर्य सत्यलाई चाहिँ कहिले हट्छ त, जान्दा कहिले जान्यो भने नजान्ने अविद्या हट्छ त भन्दा आर्यमा पुग्यो भने बल्ल श्रोतपन्नले श्रोतपन्नको अनुसारको जो सत्यलाई जान्नुहुन्छ नि त। भने तपाईँ हामीहरू पृथकजन नै हौँ भने, अब त्यसरी नै भन्नु पऱ्यो नि, आफू पृथकजन नै हो भने बुझ्नुभयो नि, तपाईँ हामीहरू अहिले पृथकजन हो कि होइन? अघिका चार आर्य सत्य नजान्ने अविद्या छ कि छैन? छ। भने चार आर्य सत्य रे, आर्यले जान्न पर्ने सत्य भनेको सज्जन व्यक्तिहरूले जान्न पर्ने सत्य भने तपाईँ हामीले जान्दै गरेको अब के के आफ्नो इलामहरू इत्यादि डङ्गै हुन्छ नि, भात खाने काम अरे कसको शब्द हो यो? मोगौ स्याहारको शब्द पनि मैले सुनेको चाहिँ हुन त अब उहाँले गर्नुभएको पनि भगवान्कै बाणी हो। भन्न खोजेको अब आफूले जानेका अरू अरू कामहरू इत्यादि अब जान्दैमा अविद्या छैन भनेर हुन्छ त? हुँदैन। अहिले भनेको चाहिँ आर्य भनेको सज्जनले जान्न पर्ने चार आर्य सत्यलाई नजान्ने अविद्या छ। चार आर्य सत्य अब सुनिराख्नु छ नि दिनदिनै, भन्नुहोस् त के के हो? कतिवटा सत्य? यसलाई चाहिँ आफूले शब्दलाई फर्र आए चाहिँ नै साँच्ची नै छर्लङ्ग नबुझी चाहिँ हुँदैन। अब अघि भन्यो नि, हो त अविद्या चार आर्य सत्यलाई नजान्ने अविद्या छ भने चार आर्य सत्यलाई जान्यो भने अविद्या हट्छ भने अब हो त अविद्या सम्पूर्ण हट्नको लागि, सम्पूर्ण भनेको अब आर्यहरूले जान्ने पर्ने, श्रोतपन्नले जान्न पर्ने जति चार आर्य सत्यलाई जान्नको लागि त्यो जान्यो भने बल्ल अविद्या त्यतिको हट्छ भने हो त्यो चार आर्य सत्यलाई आर्यले जान्न, श्रोतपन्न आर्यले जान्न परे जति जान्नको लागि अहिले यहाँबाट आफूले अनुमानले नि छुट्याएर चाहिँ जान्न पर्छ भन्न खोजेको। अहिले यहाँनिर साँच्ची आफूले अब उपदेशलाई सुने अनुसारले आफूले अलिअलि छर्लङ्गै बुझ्दै बुझ्दै गयो भने बल्ल हो त्यो छर्लङ्गै आर्यले बुझ्ने जति बुझ्न सकिन्छ, बुझ्नुभयो नि। हो त्योमा नमरेकमा दुःख सत्य, दुःख भनेको सम्पूर्ण शरीर जति के सत्य? सम्पूर्ण शरीर जति दुःख सत्य हो भनेर स्वीकार गर्न सक्ने ज्ञान चाहिँ हुन पर्छ। सम्पूर्ण भनेपछि केही रह्यो त? अब उपादम दुःख अरे नि त, उत्पत्ति हुनु नै दुःख हो, उत्पत्ति हुनु नै दुःख। भगवानले जसले चाहिँ नि अरे इदम दुःखम पहिनन्ति, यो दुःखलाई यो शरीरलाई हटाएर अन्यम शरीरम गहति, अर्को शरीरलाई लिन्छ भने तमयम महासावजाति वदामी अरे। बुझ्नुभयो नि, जसले चाहिँ यो शरीरलाई हटाएर, अब देशना चाहिँ एकचोटि माथि लग्दै है मैले, एउटा यो शरीरलाई हटाएर अन्यम अर्को शरीरलाई अरे लियो भने, लिन्छ भने ऊमा अर्को शरीर लिन पा भन्दै अब दान पुण्य शील पुण्य इत्यादिहरू हो, अर्को शरीरलाई लिन्छ भने तम त्यो चाहिँ नि महासाव जान्ने अरे, त्यो सबसे ठुलो कसुर हो अरे, सबसे ठुलो कसुर। यसलाई चाहिँ स्वीकार गर्न सक्ने ज्ञान चाहिँ पछि पछि आओस्। एउटा शरीरलाई हटाएर अर्को शरीरलाई लिने काम गर्यो भने सबसे ठुलो कसुर हो भनी यो ज्ञान अहिले भन्न खोजेको चाहिँ दुःखलाई जनाउनलाई हो है। हो त्यो सम्पूर्ण शरीर जति के सत्य हो? 31 भुवन जो अहिले भन्ने जो दुःख सत्यभित्र छ नि त, जो जन्मिन परेपछि मर्न पर्छ, नमर्दै अझै बिचमा सम्पूर्ण दिन प्रतिदिन बुढो हुने नि दुःख, रोगी हुने नि दुःख, अनि रोगी नि भएको छैन बुढो नि भएको छैन भने पनि लौरो समात्ने जति भन्न खोजेको चाहिँ हो। यसरी त्यति नै भएको छैन भने अरू बिचका समय अरू अब जन्मेपछि दुःख, जरा दिन प्रतिदिन बुढो हुने नि दुःख, व्याधि रोगी हुने दुःख, मरण दुःख भने त्यो बिचमा समय अलिअलि त रहन्छ नि। अहिले भन्न पर्ने तपाईँ हामीहरूको स्थिति अहिले अब साँच्चै नै लौरो समात्ने जति नपुगेको स्थिति हो भने त्यो समय चाहिँ सुख हो त भनेर फेरि ज्ञानले छुट्याउनु भनेको है। अहिले हो त्यो बिचाको समय नि शोक चिन्ताहरूले बस्न पर्छ पर्दैन? पर्छ। किन बस्न परेको भन्दा हो यो दुःखलाई जान्ने अविद्या हामीमा छ, हो त्यसले शोक चिन्ता बढाइदिइराखेको हुन्छ। अब अहिले चक्रले भन्यो भने मूल जरा कतिवटा हो? दुईटा। के के हो? तृष्णा। मैले चाहिँ चक्रलाई यताबाट डन्ठाले नघुमाएको है, तपाईँले अब डन्ठाले त धेरै घुमिसक्नुभयो होइन। अहिले यहाँ जो सत्यलाई भन्दा अहिले दुःख सम्पूर्ण यो शरीर सम्पूर्ण शरीर जति दुःख सत्य भन्दा हो त्यसरी बिचाका समय जाति जरा व्याधि मरण नभएको समय नै शोक चिन्ता इत्यादिले सताइराखेको छ। हो त्यो किन सताएको भन्दा दुःखको कारण हुनाले त्यसै सताएको हो त, अनि अरूले नि आएर सताइदिने हो त होइन। हो त्यो सम्पूर्ण किन चाहिँ सतायो भन्दा सताउने शरीर पनि बोक्नाले। किन सताएको? शरीरै थिएन भने सताउँथ्यो त। बुझ्न सक्दै हुनुहुन्छ नि? अब चाहिँ समय नै थोरै छ, पछि पछि आउनुहोस् है। अहिले यो शरीर हुनाले तपाईँ हामीलाई सताइराखेको छ नि त। शरीरै नहुने भने सताउँछ? अब जन्मेकै थिएन भने शरीर नहुँदा बुढो भइन्छ, रोगी मर्न भनेपछि तपाईँ हामीलाई अहिले ती बिच्चाका समय अनि सम्पूर्ण शोक चिन्ताहरू सम्पूर्ण थुप्रेको शरीर हुनाले। के हुनाले हो त्यो शरीर के सत्य? यो शरीर मात्रै हो कि अरू शरीर पनि? अनि हो यो दुःखको शरीर थुप्रोलाई हटाएर अर्को शरीर फेरि लियो भने फेरि के सत्य लियो? हो त्यो दुःख सत्य यो शरीर लिएर अर्को शरीर लियो भने सबसे ठुलो कसुर म भगवानले भन्छु भनेर भगवानले भन्नुभएको छ। भनी भन्न खोजेको अहिले यो दुःख सत्य सम्पूर्ण शरीर जति सम्पूर्ण दुःख सत्य भनेर आफूले जानिएन भने नजानेको केले हो? हो यसरी अलिकति बानी अनुमान जतिले भने अलिक गहिरो गरी चाहिँ छुट्याएर जान्यो भने बल्ल आर्यले जान्ने जति जान्न सकिन्छ। अनि श्रोतापन्न जतिले जान्यो भने त अविद्या त हट्यो कि हटेन? थोरै धेरै सम्पूर्ण हट्न चाहिँ सकेको हुँदैन, बुझ्नुभयो नि। अनि अर्को फेरि अर्को अब शरीर जति सम्पूर्ण दुःख भन्दै जान्यो भने अनि अर्को फेरि जान्न नदिने के छ? समुदय सत्य, जो दुःख बनाउने कारण, दुःख बनाउने कारण। सुन्ने बित्तिकै नै भर्खरै हटाम जस्तो खालको त छ कि छैन? हो त्यस्तो मन पनि हुन स्वीकार गर्न हो, त्यो स्वीकार गरेको मनले मात्र सक्छ नि त। हो त्यो दुःख बनाउने कारण पनि के हो? तृष्णा। तृष्णा यानि अविद्या सम्पूर्ण क्लेशहरू भने हो त्यसलाई साँच्ची दुःख बनाउने कारण हो भनेर स्वीकार गर्न सक्ने ज्ञान हुनपर्छ। त्यो अनुमानको ज्ञान मात्रै हुँदैछ है। त्यति अनुमानको ज्ञान भयो भने त्यति मुताबिकको अविद्या त पातलो हुँदै जान्छ। केमा भएको प्राणी अरे? अन्डाभित्र भएको प्राणी जस्तै तपाईँ हामीहरू हो नि त। अहिले यति जान्यो भने यो चार यो सत्य चाहिँ भगवान एकपालि उत्पत्ति भएर एकपालि मात्र सुन्न पाउने धर्म हो नि त, अरू बेला सुन्न भनेपछि आफूले अलिकति अनुमान जतिले यसरी बुझ्यो भने नि आफ्नो त्यति मुताबिकको अविद्या पातलो हुँदै जान्छ। भन्न खोजेको अहिलेको बल्ल आयो। हो त्यो आफूले अलिअलि पातलो नै गराएको छैन भने कहिले पातलो र उज्यालो छङ्ग हुन्छ? हुँदैन। भने यसरी अलिअलि पातलो गराएको भनेको नै सम्पूर्ण दुःख भनेको दुःख रहेछ नि शरीर भन्दै स्वीकार गरियो भने अलिकति पातलो भयो, दुःख जानियो नि त अलिकति। अनि समुदय सत्य तृष्णा जति सम्पूर्ण दुःख सत्य दुःख बनाउने कारण हो भनेर जानिएर आफूले स्वीकार गरियो भने अलिकति अविद्या पातलो भयो कि भएन? पातलो हुँदै हुँदै हटाउन पर्छ नि त। हो त्यो समुदय भन्ने अविद्याले दुःख बनाउने कारण जान्न दिँदैन। हो त्यो अन्धकारमा तपाईँ हामीहरू छौँ अनि रमाउँदै पनि बसेका छन् अरे। अनि अर्को के सत्य हो?
निरोध सत्य रे, शान्ति सुख निर्वाण। अब जाति जन्मनु पर्दैन, जरा बुढो हुन पर्दैन, व्याधि मर्न पर्दैन, मरण मर्न पर्दैन। अशोकम शीतलम सन्तम अरे नि त, अशोकम शोक चिन्ता केही पनि छैन, शीतल छ। अशोक शीतलम सन्तम, शोक चिन्ता नि छैन, सन्तम शान्ति सुख पनि छ रे। कहाँ? निर्वाण। जरा व्याधि मरण मर्न पर्दैन, राग भन्ने तृष्णा पनि छैन, द्वेष भन्ने रिस पनि छैन, नजान्न पर्ने यो अविद्या पनि, शोक चिन्ता केही पनि नभएको शान्ति सुख निर्वाण नै साँच्चीको सुख जग्गा चाहिँ त्यही हो। अरू शान्ति भनेको त अघिको धारमा बुझ्नुभयो नि, लिएर आइहाल्नुहोस् है, ज्ञान म भन्दिनँ। हो त धारमा भएको मुवा जस्तो मात्र हो। साँच्ची सुख भनेको चाहिँ नि निर्वाण हो। धन सम्पत्ति भएर छोराछोरी भएर भनेको सुख त तृष्णाको आँखाले मात्र हो भनेर निर्वाणलाई यसरी साँच्ची नै सुख निर्वाण मात्र छ भनेर जान्न सकियो भने अविद्या हट्दै आउँछ। तर तपाईँ हामीहरूमा त्यसरी पुरा स्वीकार गर्न नसक्ने केले सक्न नदिएको? अविद्याले। अनि अर्को के सत्य हो? मार्ग सत्य। अघि भनेको लोभलाग्दो शान्ति सुख जरा व्याधि मरण नभएको निर्वाण छ, अत्थि छ भन्नुभएको छ नि त भगवानले। हो त्यो निर्वाणलाई जाने बाटो अरू अरू छैन। साँच्ची आर्य जान पर्ने, आर्यले आचरण गर्न पर्ने अष्टाङ्गिक मार्ग हो। अरूले त्यो निर्वाण पाउन सकिँदैन, सम्पत्ति जम्मा गरेर पनि पाइँदैन। सम्पूर्ण बुझ्नुहोस् है, अरूले केले नि पाइँदैन। साँच्ची निर्वाणलाई पाउने आर्य अष्टाङ्गिक मार्गले हो भनेर छुट्याएर जान्ने ज्ञान हुनपर्छ। हो त्यो आर्यले जान पर्ने जो अष्टाङ्गिक मार्गले निर्वाण हो भनेर जान्न सकेन भने केले जान्न नदिएको? तपाईँ हामीले यसरी पुरा छुट्याएर चाहिँ यसरी अनुमानले जान्दै जान्दै आयो भने बल्ल अघि भनेको बोक्रो पातलो हुँदै हुँदै बल्ल उज्यालो हुन्छ। भगवानले ज्ञानलाई पनि उज्यालोको उपमा दिनुभएको छ नि त। उज्यालाहरू धेरै छन् अरे। अब सूर्यको उज्यालो इत्यादि, घामहरूको, अनि अहिलेको भन्नाले बत्तीहरू इत्यादिको उज्यालो छ, अनि ज्ञानको उज्यालो नि छ। उज्यालो मध्येमा सम्पूर्ण उज्यालो के को हुन्छ होला? ज्ञानको उज्यालो हुनको लागि के हुन पर्यो? अज्ञानलाई हट्यो भने त्यो जग्गामा के हुन्छ? अन्धकार हट्ने बित्तिकै उज्यालो हुन्छ। अनि हो त्यो अन्धकारलाई हटाउनको लागि उज्यालो नआए पनि हुँदैन। उज्यालो आउनु भनेको अहिले भने जस्तो कमसेकम यसरी अनुमानले पनि बुझ्न परेको ज्ञान हुनपर्छ। शरीर जति दुःख सत्य, तृष्णा समुदय सत्य, शान्ति सुख निर्वाण मात्र हो निरो सत्य, अनि मार्ग सत्य आर्य अष्टाङ्गी मार्ग हो भनेर आफूले हो त्यो ज्ञान हुने बित्तिकै ज्ञान मुताबिकको अविद्या पातलो हुन्छ। बुझ्नुभयो नि? भनेपछि हो त्यो अविद्यामा तपाईँ हामीहरू रमाइराखेका छौँ भनी अहिले भन्दै गरेको यसरी भगवानले उपदेश गर्दा अविद्यालाई हटाउन पर्छ विद्याले भनेर भन्दाखेरि रुचि मानेर आउँछ। सोतम ओदहती, त्यो कानलाई पनि सुन्न नै त्यतैतिर मन लगाउँछन् अरे। अन्य चित्तम उपठपेति अरे, त्यही सुन्नको लागि नै मनलाई अझै हो नि हो नि भन्दै आफूले स्वीकार गर्दै सुन्न आउन सक्छन् अरे। यो पनि भगवानको आश्चर्य 4 नम्बरको। बुझ्नुभयो नि? अविद्यामा रमाइराखेका प्राणीहरूलाई त्योदेखिबाट उल्टो बनाइदिन सक्नुहुन्छ। भगवानको आश्चर्य 4। बुझ्नुभयो नि? भन्नुहोस् त चारवटालाई। अनि पञ्चकाम गुणमा रमाइराख्ने प्राणीलाई भगवानले त्यसको कसुर भनेर उल्टो बनाइदिन, मैले चलाएको है यो शब्द चाहिँ। अब जस्तै अविद्यामा रमाइरहेकालाई विद्यालाई देशना गरिदिँदाखेरि अविद्या हटायो भने त उल्टो भयो कि भएन? उल्टो भनेको साँच्चैमा भएको हो नि त। हो त्यसलाई हो सर पञ्चकाम गुणमा रमाइरहेका प्राणीहरूलाई भगवानले त्यसको कसुरको उपदेश गरेर गर्दा त्यो पञ्चकाम गुणबाट निस्किन खोज्छन् यानि सक्छन्। अनि अर्को अभिमान, अनि अर्को शोक चिन्तामा बसेका, अनि अर्को अभिज्ञा। हो, यिनी चारवटालाई नै भगवानले उल्टो बनाइदिन सक्नुहुन्छ। यो भगवानको आश्चर्य सूत्रको नामै तथागत आश्चर्य सूत्र, भगवानको आश्चर्य रे। आश्चर्यको बारेमा चारवटा गर्नुभएको थियो। हो, त्यसलाई मैले देशनाको घाउ चाहिँ पछिबाट याद हुनको लागि चार भन्ने बित्तिकै त अब याद हुन्छ कि हुन्न? अनि हिजोको सँगको सम्पूर्ण घाउ चाहिँ भन्नुहोस् त के अरे? आश्चर्य चार। भगवानको निडरपना कति? चार भन्ने बित्तिकै के के भन्दा याद भइहाल्छ नि होइन? कतिवटा रहेछ मनन गर्नै परेन, एकैचोटि चार भन्दा सुनेको हुँदाखेरि याद हुन्छ। यसरी आफूले भगवानको यसरी निडरपना यस्तो हुनुहुँदो रहेछ भनेर मनन गरियो भने बुद्धानुसति गर्न धेरै आफूलाई सहयोग हुन्छ। अनि अझै अहिले भनेको भगवानले यसरी भुलिरहेका तृष्णा जलाउने यस्तामा पनि भगवानले उल्टो बनाइदिन सक्ने कति आश्चर्य भनेर भगवानको ज्ञानमा आफूले यसरी श्रद्धा बढाउन सकिन्छ। अनि त्यसरी बुद्धानुसति गरियो भने कति फल मिल्छ अरे? सातवटा। त्यसलाई नि आज भन्छु भनेको चाहिँ थिएँ, हिजै भनेको थिएँ नि, आज भन्छु त्यो बुद्धानुसति गरेको फल कति मिल्छ भन्दा अन्तिममा याद गर्नु शान्ति सुख निर्वाण पनि पाइन्छ। हो, त्यसलाई चाहिँ भोलि भोलि गर्दै जान्छु। अहिले भन्न खोजेको चाहिँ भने जति बुझ्नुभयो, बुझ्नुभयो भने चाहिँ शान्ति सुख निर्वाणलाई आफूले साक्षात्कार गर्नलाई दिन प्रतिदिन कोसिस गर्न सक्नुहोला भन्दै आज समय पुरा हुनाले यति नै समाप्त गर्दछु।